हरियो पासपोर्ट बनाउनुभन्दा बरु जमिनलाई हरियो बनाउनुपर्छ भन्ने उद्देश्यले आजसम्म पासपोर्ट पनि नबनाएर त्यसलाई अगाडि बढिरहेको। कृषि मात्र एउटा यस्तो पेसा हो जसको भविष्य मान्छे रहँदासम्म रहन्छ क्या। के हुन्छ, प्रविधि चेन्ज हुन्छ, शैली चेन्ज हुन्छ, तर कृषि त चेन्ज हुन्न। हिजो हामीले बाबुबाजेदेखि खाएको गोपी भान्डा, तरकारी खुर्सानी यही नै हो नि त हामीले खाने। त्यो भएको भएर कृषिमा पुस्ता हस्तान्तरण नभइरहेको अवस्थामा म पुस्ता हस्तान्तरणको एउटा अभिन्न पात्र पनि हो।
राजन पौडेल, लुम्बिनी प्रदेश, रूपन्देही जिल्ला, कञ्चन गाउँपालिका 1। ब्याचलर्स इन साइन्स बोटनी अध्ययन गरेका राजन विगत 15 वर्षदेखि च्याउ खेती र बिउ उत्पादन गर्दै आउनुभएको छ। सामाजिक नेतृत्वमा अग्रस्थानमा रहनुभएको राजन विभिन्न प्रतिष्ठित संस्थाहरूको नेतृत्व सम्हाल्नु भएको छ। राजन कृषि पेसालाई सम्मानित, समृद्ध र आकर्षक पेसाको रूपमा स्थापित गर्न बलियो आवाज, अनुभव र ऊर्जा लिएर रमा आइपुग्नु भएको छ। तपाईँहरूलाई स्वागत छ, नमस्कार।
12 जनाको भागमा चाहिँ सुपारी पर्छ, 12 जनाको भागमा चाहिँ छैन। सुपारी पर्ने 12 जनाले चाहिँ हात उठाउन त। ल, सुपारी पर्ने जति चाहिँ यो साइड आइदिनु होला अनि नपर्ने जति चाहिँ त्यो साइड गइदिनु होला।
हामी त यतै छौँ।
यहाँ हुने यता स्थानमा। आज यो हाँडीभित्र के छ भनेर कसैलाई क्युरियोसिटी भएन?
फर्स्ट एपिसोड खानेकुरा थियो, अब हेर्ने कुरा हो।
त्यसको बारेमा तपाईँलाई के लाग्छ?
खेती लग्यो भलले, माटो बिग्रियो रासायनिक मलले। लगाएको खेती अलिअलि उम्रिएको थियो, भलले लग्यो, भएको माटो सबै रासायनिक मलले बिग्रियो भन्ने बुझाइको। चुनौतीको क्षेत्र वरिपरि रहेका सामग्रीको प्रयोग गरी
सही विधि अनुरूप कम्पोस्ट तयार पार्नुहोस्।
आवश्यक सामग्री नेतका झोला राखिएका छन्। चुनौतीको क्षेत्र वरिपरि रहेका सामग्रीको प्रयोग गरी सही विधि अनुरूप बायोचार निर्माण गर्नुहोस्।
तेस्रो स्थान अग्नि। प्रतिस्पर्धीले बनाउनु पर्नेछ बायोचार अर्थात् अङ्गार।
Thank you.
कति धेरै धुवाँ, केही चाहिँ पुगेन। बायोचार बनाउँदा कम धुवाँ आउने विधि प्रयोग पनि अपनाउन सकिन्छ, जुन वातावरणको लागि अझै प्रभावकारी हुन्छ।
2 मिनट जति।
मैले मेरो घर सम्झेँ, मेरो व्यवसाय सम्झेँ र मैले मेरो फर्म सम्झेँ। म च्याउ खेती गर्छु। च्याउमा हामीले दाउराको प्रयोग गरेर हामीले चाहिँ दाउरा बालेर चाहिँ हामीले चाहिँ के गर्छौँ भने स्टिम निकाल्ने काम गर्छौँ। अब ती दाउराहरूलाई बिचमा मैले आधा आधीमा रोकेँ भने कार्बन उत्सर्जन कमी गर्छ, यतातिर मेरो व्यवसाय ठप हुन्छ, मसरुमसँगै बायोचार खेती पनि गर्छु भन्ने कुरा चाहिँ महसुस गरेँ। मैले मेरो फार्म र यो कामलाई रिलेट गर्न पाएँ।
अन्तत 3 स्थानको चुनौती सबैभन्दा छिटो पुरा गर्नुभयो राजनले।
यसलाई
यस, ओके, 5 मिनटको समय लिनुहोस् र हरेक स्थानमा पुरा गरेका चुनौतीबारे आफ्नो दृष्टि प्रदान गर्नका लागि तयार हुनुहोस्। 2 मिनटको समय दिइन्छ। Thank you. र टिम, जीवन, आधार र ऊर्जा मानव सृष्टिसँगै र मानवको विकाससँगै प्राकृतिकमा प्रकृतिबाट दिएको हामी खान्थ्यौँ। मानव विकाससँगै र जनसङ्ख्या वृद्धिसँगै आवश्यकताहरूको बढी भयो। आवश्यकताहरूको वृद्धिसँगै हामीले यो जमिनलाई आफ्नो रूपमा मानव रूपमा चाहिँ प्रयोग गर्न थाल्यौँ। सक्दा सक्दै हामीले के गर्यौँ भने छिटो उत्पादन र धेरै उत्पादन ल्याउने नाममा यसमा रासायनिक मल, विषादी प्रयोग गर्न थाल्यौँ र आफ्नो हिसाबले माटोलाई बिगार्न थाल्यौँ, जसका कारणले गर्दाखेरि माटो बिग्रिँदै गयो। आजको मात्र होइन, आज हामी अस्वस्थ खाइरहेका छौँ, दिगो हाम्रा सन्तति पनि हाम्रो यो माटो बिग्रिँदै गएको छ। आज त हामी खाइरहेछौँ, विषादीयुक्त भए पनि नराम्रो भए पनि भोलि खाने कि नखाने भन्ने एउटा चुनौतीका बिचमा अबको हाम्रो आवश्यकता भनेको आजको टास्क लेभल दिगो सन्ततिका लागि, माटोको उर्वरा शक्तिको लागि मात्र होइन, यो अबका युथका लागि चाहिँ नेपालको कन्टेस्टमा अब उद्यमशीलताको लागि पनि हो। बायोचार, बायोग्यास, जस्तै हामीले चाहिँ एजोला खेती र हामीले कम्पोस्ट मल लगाएर हामीले कम्पोस्ट फार्मिङ, हामीले कम्पोस्ट मल हामीले विभिन्न व्यवसाय यस्तै उद्यमीहरूलाई दिन सक्छौँ भने अर्कोतर्फ हामीले उद्योगको रूपमा खोलेर हामीले कम्पोस्ट मल बिक्री गर्न सक्छौँ, बायोचार बिक्री गर्न सक्छौँ। यति मात्र होइन, नेपाल जस्तो देश विकास उन्मुख देशका लागि उद्यमशीलता सबैभन्दा महत्त्वपूर्ण विषय हो। यो कारणले गर्दाखेरि हाम्रो उद्यमशीलता के हो त भन्दा पैसाको इन्कम मात्र होइन, हामीले भोलिका लागि हाम्रो सन्ततिका लागि यो माटो बचाउनु, यो जैविक बचाउनु र प्रकृति बचाउनु। Thank you.
Total 300मा 226 अङ्क ल्याएर बधाई छ राजन सर, तपाईँ आजको राउन्डको हाइएस्ट स्कोरर हुनुभएको छ।
बधाई छ, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ।
किसान साथीहरूले चाहिँ आफूलाई मनपर्ने एकजना कृषि प्राविधिकलाई छान्न पाउनुहुनेछ र हाइएस्ट स्कोरर राजनजीले चाहिँ त्यो मौका पाउँदै हुनुहुन्छ। सबैभन्दा सुरुमा तपाईँले आफूलाई मनपर्ने कृषि प्राविधिकलाई चाहिँ आफ्नो पार्टनरको रूपमा छान्न पाउनुहुनेछ। सर, कसलाई छान्नुहुन्छ?
यो सोको फर्मेट चलिरहँदाखेरि ट्विस्टमा होस् मजाकमा होस् जति बेला पनि 2 टाइम्स चाहिँ सुभाष दाईले चाहिँ कनेक्ट पनि गर्नुभएको थियो। त्यस पछाडि हामी अझ बढी कोलाबोरेसन गरिरहेको भएको कारणले गर्दाखेरि म सुभाष दाईलाई चाहिँ चुज गर्न चाहन्छु।
Good match.
एउटा वरदान दिएको छ। र त्यो वरदान के हो भने किसान प्रतिस्पर्धी राजन शर्मा पौडेल र कृषि प्राविधिक प्रतिस्पर्धी सुभाष खनाल, तपाईँहरू दुईजनाले वरदान पाउनु भएको छ। यहाँहरूलाई धन्यवाद। Thank you.
हजारौँ सपनाहरू यही माटोमा फुल्ने गर्छ। म तपाईँहरूलाई आज मेरो आफ्नै गाउँ गैरी गाउँमा लैजान चाहन्छु, जहाँ विगत 3 वर्षदेखि एकजना युवाले कृषि गरिरहेका छन्। तर आज उनको अनुहार मलिन छ, मनमा बेचैनी छ, किनकि उनले आफूसँग भएको सबै सम्पत्तिहरू कृषिमा लगाए। आज उनको बाली सबै रोग किराले नष्ट भएको छ। अर्कोतर्फ अलिकति भएको उत्पादनले पनि बजार नपाउँदा ऋणमाथि ऋण च्यापिएर आमाका गहना बेच्दा पनि उनी त्यो ऋणबाट नउठेको अवस्था हामीले देख्न सक्छौँ।
त किन आत्तिन्छस् यसरी?
यतिकैमा आमा छोराको कुरा भएकै ठाउँमा कृषि प्राविधिकको आगमन हुन्छ, जसले गाउँमा भएका हरेक किसानहरूको समस्यालाई समाधान खोज्ने प्रयास गरिराख्नु भएको छ। तपाईँहरूलाई म गैरी गाउँको अर्को पाटोमा प्रवेश गराउन चाहन्छु, जहाँ युवा लामो समयदेखि कृषि गरेर कृषिमै दिन दुई गुणा रात चौगुना मनक्य आम्दानी गरेर आफ्नो उद्यम अगाडि बढाइराख्नु भएको युवा थिम पुर्याउन चाहन्छु।
हिँड त बाबु, एकचोटि पुगेर आउँ।
चल्यो बतास चल्यो
बिस्तारै प्राविधिक र किसानको टोली उहाँको उद्यमसम्म प्रवेश गरेको हामी देख्न सक्छौँ।
नमस्ते हजुर, नमस्ते।
बतास। ओहो नमस्कार नमस्कार, स्वागत छ
नमस्कार।
सन्चै हुनुहुन्छ हजुर?
यहाँ। एकदम एकदम ठिक छ।
अब त्यसो भए हामी उहाँसितै सहकार्य गरेर हजुर अगाडि बढ्नु न त।
ल आउनुहोस्, तपाईँलाई भव्य स्वागत छ। हाम्रैमा प्र्याक्टिकली गर्नु सिक्नु।
गाउँ एउटै, प्रवेश एउटै, कोही सफलतामा उडिरहेका छन्, कसैका सपना विदेश उडिरहेका छन्।
अब त यत्रो धेरै सफलता हेर्नु। अब हामीहरू के तल चाहिँ यसपालि हामीले 20 रोपनी जग्गा थप्दैछौँ, एउटा गाडी
कृषिलाई व्यावसायिक योजनासहित बनाउन सक्यौँ भने बजारमा उच्च मूल्य दिने उत्पादनलाई हामी लगाउन सक्यौँ र नवीनतम प्रविधिको प्रयोग गऱ्यौँ भने पक्कै पनि कृषि सफल हुन्छ भन्ने कुरा ती युवा किसानले पनि बुझ्नुभएको हामीले महसुस गर्न सक्छौँ।
कृषिमा। अब रमाइलो तरिकाले कृषि गर्नुपर्छ है, एकदम रमाइलो गर्नुपर्छ, नाच्दै गर्नुपर्छ, गाउँदै गर्नुपर्छ।
रहेछ त बाबु, तैँले त जतिखेर पनि विदेशै जान्छु भन्छस्, विदेशै भन्छस्, आखिरमा नेपालमा पनि गरेपछि हुँदो रहेछ।
नाच्ने हो गाउने हो, नाच्ने हो गाउने हो,
टुङ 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 टु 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 टु, कमाउने नि हो रमाउने नि हो, कमाउने नि हो रमाउने नि हो,
किसान
किसान
कमाउने नि हो रमाउने नि हो।
जय कृषि।
हामी त गैरी गाउँमा आज महाहोसको आगमन भएको छ, हाम्रो गाउँमा जजेसहरूको आगमन भएको छ। अनि यत्तिकै उहाँलाई चाहिँ छोड्न मिल्छ र?
रमाइलो त गर्नै पर्यो नि, मिल्दैन
छोड्नै
गैरी गाउँमा आज उहाँसँग रमाइलो, पक्कै पनि महाहोससँग रमाइलो चाहिँ गर्नुपर्छ है।
नि, एकदम गर्नुपर्छ। ल
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नाचिने झैँ गर्दैछौ किन, नगर्दो मन माया लागेको होइन नभन, माया लागेको होइन नभन।
गर्दो मन होइन,
हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर्दो मन माया लागेको होइन नभन, माया लागेको होइन नभन।
ल धन्यवाद जजेसहरूलाई, महाहोसलाई पनि गौरी गाउँमा स्वागत छ।
ओहो ल बाफ्रे,
तपाईँहरू आइदिनु भयो, हाम्रो गौरी गाउँलाई व्यवस्थित गरिदिनु भयो, धन्यवाद छ है सर, सबैजनालाई धन्यवाद छ।
गोरी
म्याडमलाई पनि धन्यवाद छ, गौरी गाउँमा स्वागत छ। महाहोसज्यूलाई पनि एकदम स्वागत छ है गौरी गाउँमा।
सरहरू आउनु भएको छ, गोइरी गाउँको लोकल ढिँडो एउटा कुखुरो च्यात्त काटेर सबै खान्छु, तातो सुप खानुपर्छ है आज,
हुन्छ।
आज चाहिँ स्वागत पनि गैरी गाउँमा छ, जजेसहरूलाई हामी भव्य स्वागत गर्छौँ र रात्रिकालीन डिनरसँगै हामी बिदा हुन्छौँ भन्ने कुरा पनि जजेसहरूलाई आगमन गर्न चाह्यौँ।
एकदम रमाइलो गर्नुपर्छ।
thank you.
महाहोसलाई हामी स्वागत गर्न तयार रहनेछौँ। तपाईँहरू आफ्नो पुरै फ्रेस भएर आउनु होला है त।
ल ल, thank you, thank you, thank you team Deurali, thank you, thank you.
हस्, ल अब हामी चाहिँ छुट्टिन्छौँ है त। हस् हस् हस्। परम्परा, प्रविधि र उद्यम कृषिलाई हामीले जुन म्यासेज दिनका लागि आजको टास्क गरेका थियौँ, कला र कृषिलाई जोडेर हामीलाई दिनुभएको टास्कको उचित समयमा हामीले हाम्रो टास्कलाई कम्प्लिट गरेका छौँ। हामीले जुन परिवेशमा हामी छौँ भनेर नर्मल मान्छेले सुन्दै गर्दा पनि सहज तरिकाले बस्ने कुन परिवेशलाई कहाँसम्म पुर्याएर हामीले परम्पराको कृषिलाई उद्यमसँग जोड्न सक्छौँ भन्ने हामीले क्लियर म्यासेज दिएका छौँ। सबै आफ्नो रोलमा चाहिँ इक्वली प्ले गर्नुभएको छ, अन टाइममा सबैले गर्नुभएको छ र हामीले बिचमा कसैले कसैलाई डिस्ट्र्याक्ट गर्नुपर्ने, यो कारणले गर्दा हामी बेस्ट छौँ भन्न चाहन्छु। सँगै हाम्रो प्रतिद्वन्द्वी साथीहरूले राम्रो गर्नुभएको छ, यद्यपि उहाँहरूको कुरामा चाहिँ सबैभन्दा मुख्य कुरा टाइम व्यवस्थापन गर्न सक्नु भएन। यो कारणले गर्दा उहाँले के म्यासेज दिन खोज्नु भएको भन्ने कुरा म्यासेज नै हामीले चाहिँ पाउन सकेनौँ, क्लियरली डिफाइन भएको छैन। कतिपय कुराहरूमा रोल पनि क्लियर डिफाइन भएको छैन, बिच बाटोमा इन्स्ट्रक्सनको बिचमा क्यारेक्टरकै बिचमा तँ जा तँ जा भनेर यसरी चाहिँ मान्छेहरूलाई आफ्नै रोल थाहा छैन, अर्कालाई डिस्टर्बेन्स गरिराख्नु भएको छ। यसले के देखाउन खोजिरहेको छ भने हामीले तयारी पुगेन कि साथीहरूको थोरै तयारी पुगेन कि जस्तो मैले महसुस गरेको छ साथीहरूलाई, त्यो कारणले गर्दाखेरि।
स्टप।
धन्यवाद राजनजी।
Thank you.
रबरका किसान राधा कृष्ण दाहाल भर्सेस च्याउका किसान राजन पौडेल। राधा कृष्ण दाहाललाई साथ दिँदै हुनुहुन्छ प्राविधिक सुमन बिमले र राजन पौडेललाई साथ दिँदै हुनुहुन्छ प्राविधिक सुभाष खनाल।
अब हामी लाग्छौँ हाम्रो राजनजीको फार्मतिर।
Farm management, Rajan Paudel.
आज हामीले फार्म म्यानेजमेन्टमा रहेर कसरी चाहिँ फार्मलाई हामी म्यानेजमेन्ट गर्न सक्छौँ भन्ने कुरा, टनलको वरिपरि केही सरसफाइ कुरा, एयर टाइटका कुरादेखि लिएर भित्र सफाइ गरेर होइन त्यसलाई हामी निर्मलीकरण गर्ने प्रोसेस चाहिँ आज हामी यहाँ गर्छौँ। त्यसो हाम्रो त यो प्लास्टिकदेखि लिएर बलबाट निस्केको सबै प्लास्टिकहरू छ नि, सबै कुराहरू बिक्री हुन्छ सर, यहाँ वेस्ट भन्ने छैन सर। यो वेस्ट निकाल्ने हुन्छ। हजुर, यसलाई माथि झर्ने अलिकति ठुलो यो पुरै अब यो नराखेपछि यस्तो हुन्छ। हामीले चाहिँ बायोसेफ्टीका कुराहरू गर्छौँ। फर्मालिन सोल्युसन हाल्छौँ। हामीले 2%को फर्मालिन सोल्युसन बनायौँ। अब हामी यसलाई स्प्रे गर्छौँ। भएको छ, अब बाहिर नछराउँ यसलाई। यो सबै
सबभन्दा पहिला बधाई छ तपाईँहरूलाई।
Value addition, Rajan Paudel.
ग्रेडिङका कुरा, प्याकेजिङका कुरा, सुकाउने ड्रायर गर्ने कुरा सुकाउने, त्यसपछि पाउडरका कुराहरूलाई चाहिँ फेरि हामीले अर्को गरेर दुईवटा टास्कमा चाहिँ दुईवटा लोकेसनमा हामी गर्दैछौँ। नर्मल्ली चाहिँ तपाईँको के हुन्छ भने यसरी हामी प्याकेजिङ गरेर 5 किलो 10 किलोको प्याक बनाएर चाहिँ यो बजारमा जान्छ। तर हामीले यसरी पठाउँदै गर्दा एउटा मूल्य हुन्छ भने अब हामीले यसलाई थप प्रोसेसिङ गऱ्यौँ भने यसको मूल्य अभिवृद्धि गर्न सकिन्छ। जस्तो हामीले मेनली ग्रेडिङमा चाहिँ के हुन्छ भने जस्तो यो यसमा त जराहरू हुन्छ, हामीले यसको जराहरू फाल्छौँ, यसलाई सफाइ गर्छौँ। अनि जस्तो अब हामीले यसमा चाहिँ यो सानो सानो पार्टहरू भयो भने यिनी पार्टहरूलाई हामीले यसरी रिमुभ गर्छौँ। अब यसलाई अझ हामी यो त डेली अब तपाईँको 2-3 दिन एउटा टाइम पिरियड हुन्छ, तर यसलाई हामीले लङ टर्मसम्म राख्नका लागि चाहिँ अब हामीले फेरि यसलाई थप प्रोसेसमा जाँदैछौँ। यसको थप भ्यालु एड गर्नका लागि के गर्ने त भन्दाखेरि यसलाई चाहिँ हामीले ड्राई गर्नुपर्छ, सुकाउनुपर्छ। सुकाउनका लागि फेरि हामीले अब यसलाई सुकाएर मोइस्चर लेभललाई चाहिँ हामीले 5 to 10%मा चाहिँ यसको मोइस्चर लेभल चाहिँ झार्नुपर्छ। अनि यो भइसके पछाडि अनि यो मसरुममा कन्भर्ट हुन्छ। अब यसलाई लगेर हामीले फेरि प्याकेजिङ गर्छौँ। यसलाई चाहिँ ड्राई गऱ्यौँ होइन, यसको थोरै भ्यालु पनि एड भयो, लङ टर्मसम्म पनि हामी गर्न सक्छौँ। फेरि हामी यसलाई चाहिँ तपाईँको पाउडर बनाएर पनि यसलाई गर्न सकिन्छ। प्रोटिनको सोर्स सप्लिमेन्टको रूपमा अझ जिम गर्नेहरूले अथवा एक्सर्साइज गर्ने एथलेटिक्सहरूले सप्लिमेन्टको रूपमा पनि प्रयोग गर्न सकिन्छ यसलाई। यो चाहिँ हाम्रो फर्स्टमा च्याउ यो हो, यो च्याउ हुन्छ। यो च्याउलाई नर्मल्ली बजारमा यसरी गएको हुन्छ होइन। अनि यसलाई चाहिँ हामी भ्यालु एड गर्दै जाँदाखेरि यसलाई चाहिँ हामीले सुरुमा चाहिँ यसलाई फ्रेस प्याकेजिङ गरेर पनि बेच्न सकियो, यसलाई हामीले ड्राई गरेर पनि यस पाउडर फर्ममा पनि हामीले भ्यालु एड गरेर यसरी बेच्न सकियो। च्याउ बनाउँदै गर्दा सबैभन्दा समस्या भनेको चाहिँ च्याउ बनाउन त बनाइयो, कहिले त्यसमा पानी बढी हुने, कहिले त्यसमा मोइस्चर बढी हुने, यो समस्याका कारणले गर्दाखेरि यसको लागि सबैभन्दा उपयुक्त भनेको बोइलर सिस्टमबाट स्टिम गरेर पराललाई स्टेरिलाइज गर्ने प्रोसेस हो, जसका लागि हामीले चाहिँ बोइलर सिस्टमको चाहिँ स्टिमर प्रयोग गरेका छौँ। दोस्रो कुरा भनेको चाहिँ ठुलो टनेलमा चाहिँ हामीले पानी सिँचाइको कुराहरू छ र कहिलेकाहीँ डाइरेक्ट पानी लगाउन नमिल्ने कारणले गर्दाखेरि हामीले फगर सिस्टम जडान गरेका छौँ, जसले गर्दाखेरि एक क्लिकबाट हामीले त्यस्ता आवश्यक पर्ने कुरा पानीदेखि लिएर अरू कुराहरू पनि बिसाइदिएर हामी यदि त्यो सबै फार्मलाई एकैचोटि हामी सेनिटाइज गर्न पनि सक्ने खालको प्रविधि हामीले प्रयोग गरेका। अर्को कुरा, बल बनाइसकेपछि मान्छेले पेनले एउटा एउटा खोप्नुपर्छ भने हामीले एकैचोटि एउटा मेसिन छ जसले हाते मेसिन ट्याक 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 पाऱ्यो भने उतिखेर हामीले त्यसलाई चाहिँ गर्न सक्छौँ। च्याउको उत्पादन यति धेरै बढ्दैछ, बढ्दो मात्रामा छ र त्यसको सेल्फ लाइफ कम भएको कारणले गर्दाखेरि त्यसलाई लङ टर्मसम्म राख्नका लागि हामीले 1 वर्ष 1.5 वर्षसम्म राख्नका लागि च्याउलाई सुकाउने पद्धति, त्यसका लागि हामीले के प्रयोग गरेका छौँ भने सोलर ड्रायर, डाइरेक्ट हामी यतिकै सुकाउनुभन्दा सोलर ड्रायर र इलेक्ट्रिक ड्रायर अझ छिटो गर्नका लागि इलेक्ट्रिक ड्रायरको प्रयोग गर्दैछौँ, जसले गर्दाखेरि च्याउलाई सुकाएर लङ टर्मसम्म राख्न सकिन्छ। अर्कोतर्फ च्याउमा भएको सम्पूर्ण न्युट्रियन्टहरूलाई चाहिँ त्यसको घनत्व बढेर जान्छ, तर त्यसबाट पानी मात्रै सुकेर जान्छ। अर्कोतर्फ जति पनि सेनिटेसनको कुरा भनेको बिउ प्याकेजिङमा पनि हुन्छ। बिउ प्रविधिमा पनि हामीले के गरेका छौँ भने सेनिटाइज गर्नका लागि अटोक्लेभ, लेमिनार एयरफ्लो, जसले गर्दाखेरि त्यहाँ चाहिँ इन्फेक्सन बिना नै हामीले बिउलाई कल्चर गर्न सक्छौँ, टिस्यु कल्चर गर्न सक्छौँ, लिक्विड कल्चर गर्न सक्छौँ, सोलिड मोडल कल्चरबाट हामीले बिउलाई उत्पादन गर्न सक्छौँ। अर्कोतर्फ त्यसलाई ल्याइसके पछाडि राख्नका लागि हामीले बलर मेसिन पनि प्रयोग गरेका छौँ, जसले गर्दाखेरि बल बनाउन पनि छिटो हुने र एउटा मेसिनले छिटो थोरै श्रम र थोरै समयमा हामीले धेरै बलहरू बनाउन सक्ने हामीले प्रविधिको प्रयोग गरेका छौँ। प्रविधि भनेको चाहिँ सहजताको लागि हामीले स्टार्ट गरेको, त्यो कारणले गर्दाखेरि हामीले जति पनि प्रविधि प्रयोग गरेका छौँ, भोलिका दिनमा पनि हामीले अटोक्लेभहरू प्रयोग गरेका छौँ।
Time's up. धेरै धेरै धन्यवाद।
अब सुरु हुनेछ ऱ्यापिड फायर, जहाँ किसानले सिजन जजहरूको दर्जनौं प्रश्नको सामना गर्नुपर्नेछ ऱ्यापिड फायर शैलीमा।
राजनजी, नेपालमा च्याउ दिवस हो, त्यो कहिले मनाइन्छ?
हजुर हजुर, पुस 15मा
अनि फार्म स्थापना चाहिँ कहिले गर्नुभएको?
हामीले फार्म स्थापना 2068मा हो, यद्यपि दर्ता गरेर हामी 2070देखि इस्टाब्लिस गरेको हो।
के उद्देश्यले चाहिँ च्याउ खेती नै फार्म स्थापना गर्नुभयो?
सुरुवातमा हामीले के गर्ने भन्ने रोक्दै रोक्दै जाँदाखेरि त्यति बेला तराईमा अझै पनि त्यो एउटा समस्या छ कि पराललाई डढालेर फाल्ने पराल छ, जसले कार्बन डाइअक्साइडको चाहिँ रिलिज गरिरहेको हुन्छ। समस्याबाट जन्मिएको यो समाधानको बाटो हो, जसले गर्दा च्याउबाट निस्केको फेरि परेर भर्मी कम्पोस्ट, कम्पोस्ट मल पनि बनाउन सक्छ, डबल फाइदा हुने र च्याउबाट आम्दानी त छँदैछ। त्यो कारणले गर्दाखेरि त्यो सोल्युसन खोज्दै गर्दाखेरि च्याउको उत्पादन गरिएको।
च्याउ किन खाने?
च्याउ स्वास्थ्यको हिसाबले के हो भने एउटा बेटर फुडको रूपमा हो। अर्को कुरा आजभोलि चाहिँ मान्छेहरू धेरै चाहिँ के छ भन्दाखेरि भेजिटेरियन हुने प्रोसेस पनि छ, जसले गर्दा यसमा चाहिँ न्युट्रिसनल भ्यालु पनि छ। प्रत्येक 100 ग्राम ड्राई मसरुममा के हुन्छ भने 20देखि 30 ग्राम प्रोटिन हुन्छ, त्यसै गरी 20देखि 30 ग्राम फाइबर हुन्छ, कार्बोहाइड्रेटको मात्रा पनि यसमा धेरै हुन्छ र फ्याट चिल्लो पदार्थ कम हुन्छ। यसले रोग प्रतिरोधक क्षमता चाहिँ बढाउने काम गर्दछ। यसले अर्कोतर्फ मसलहरूको लागि, बेटर फुडको लागि, न्युट्रिसनल फुडको लागि पनि प्रयोग गरिन्छ। यसलाई मुटु रोगीको लागि पनि डाक्टरले रिकमेन्डेड गरेको फुड हो भने अर्कोतर्फ के हुन्छ भने मान्छेलाई एउटा तन्दुरुस्त राख्न र इनर्जी गर्नका लागि यसदेखि प्रत्येक 100 ग्राममादेखि 280देखि 320 क्यालोरीसम्म चाहिँ यसमा इनर्जी प्राप्त हुन्छ।
यो चाहिँ धनीहरूले मात्रै खाने तरकारी हो, महँगो छ, गरिबहरूको लागि चाहिँ यो होइन भनिन्छ नि, यो कतिको सत्य हो?
तपाईँले भनेको प्रश्न केही समय अगाडिको लागि सत्य हो। यो परापूर्वकालमा के थियो भन्दाखेरि यो राजाहरूको लागि यसलाई चाहिँ रोयल फुडको रूपमा लिन्छ, राजाहरूले खाने र धनीहरूले खाने मात्रै पहिला लिन्थ्यो भने त्यसैलाई धनी र राजाहरूले खाने फुडलाई जनरल मानिससम्म लैजानका लागि हामीले उत्पादन गरेको, हामी जस्तै व्यवसायले उत्पादन गर्दाखेरि हरेकको घर घरमा पुर्याउन हामीले सकेका छौँ नि। हिजो के थियो भन्दाखेरि सम्पन्नले मात्र खान्थ्यो भने त्यसलाई सहज बनाइयो, सरल बनाइयो, सस्तो पनि बनाइयो, जसका कारणले गर्दा सबैले खान सक्ने भयो।
धन्यवाद।
राजनजी, मलाई चाहिँ यो च्याउ खाएर ढ्याउ आउँछ, के होला रिजन?
हजुर सर। ए च्याउ खाएर ढ्याउ त नआउनु पर्ने हो सर, किनभने यसले त पाचन प्रणाली अझ राम्रो गर्ने काम गर्छ नि त, पाचन प्रणालीमा सुधार गर्ने काम गर्छ च्याउले। त्यो कारणले गर्दा कतिपय
विवेचनात्मक दिनु पर्दैन, आउँदैन होइन? आउँदैन।
च्याउले पाचन प्रणालीमा राम्रो गर्छ।
ओके, त्यति मात्रै भन्नुहुँदा हुन्छ। रूपन्देही जिल्लामा रजिस्टर्ड च्याउ किसान कति हुनुहुन्छ?
यकिनन डाटा मसँग छैन ठ्याक्कै।
ओके, नेपालको सबैभन्दा ठुलो च्याउ किसान को हुनुहुन्छ?
अब ठुलो भनेर त त्यसो इन्भेस्टमेन्टको आधारमा, प्रोडक्सनको आधारमा
थाहा छैन भने नो।
नो।
च्याउको जुन मार्केट छ, त्यो च्याउको मार्केटलाई इन्डियाको मार्केटले कति प्रभाव पार्छ?
हजुर, जस्तो नेपालमा आयातित च्याउ त्यति धेरै चाहिँ अहिले छैन है, र इन्डियाबाट त्यति धेरै बटन मसरुम अलिअलि मात्र।
डन, ओके। लास्ट इयरको 81-82को टोटल ट्रान्ज्याक्सन कति हो?
मेरो सिड र मसरुम र अनि फ्रेस च्याउ गरेर 1 करोड 15 लाखको।
अब 5 वर्षमा हजुरको टोटल ट्रान्ज्याक्सन कति हुने अपेक्षा गर्नुभएको छ?
सिड र हामीले सिडलाई र मसरुमलाई गरेर लगभग 4 देखि 5 करोडमा पुर्याउने।
च्याउलाई फ्रिजमा राख्नुहुन्छ वा हुँदैन?
हुन्छ।
हजुरको मार्केट केही समयमा च्याउको मार्केट क्र्यास भयो, धेरै प्लेयरहरू आउनुभयो भने नेक्स्ट बाली कुन चुज गर्नुहुन्छ?
मसरुमकै बाई प्रोडक्टमा जान्छु।
अब निर्णायक प्रश्नको पालो हो, जसले बताउनेछ हाम्रा प्रतिस्पर्धीहरू के साँच्चै वास्तविक कृषि क्रान्तिको लागि तयार छन् त?
Okay, your time starts. Please come.
Start.
कृषि खेती मात्र होइन, अर्थतन्त्रको मेरुदण्ड पनि हो। कृषिमा सम्भावनालाई देखेर शैक्षिक पेसालाई छोडेर कृषिमा आफू लाग्दै गर्दाखेरि आफू मात्र कृषिबाट अर्थतन्त्रमा प्रभाव पार्ने होइन, आफै मात्र आर्थिक उन्नति गर्ने होइन कि म जस्ता थुप्रै देशमा सम्भावना नदेखेर विदेशी गरेका र के गरौँ भनेर बसेका युवाहरूलाई देशमै लाग्नुपर्छ भने कृषि गरिरहेको अवस्थामा र एउटा यस्तो प्लेटफर्म जहाँ म आएँ, म आउँदै गर्दाखेरि रले देशकै अर्थतन्त्रलाई प्रभाव पारेर विश्वमै नेपाललाई चिनाउने जुन अभियान सञ्चालन गरेको छ त्यो अभियानमा म लाग्न पाउनु मेरो लागि सौभाग्यको कुरा हो। म विभिन्न संस्थाको नेतृत्व गरिराखेको एउटा अनुभव बटुल्दै गर्दाखेरि रको यो परियोजनामा मैले नेतृत्व गर्न पाउनु मेरो लागि सौभाग्यको कुरा। अर्को कुरा, म यहाँ लाग्दै गर्दा मेरो फार्मलाई असर गर्छ कि भन्ने अर्को प्रश्न पनि उब्जिन सक्छ। म आज यहाँ हुँदा पनि मेरो फार्म सस्टेनेबल भइरहेको छ, राम्रोसँग सञ्चालन भइरहेको छ, वेल म्यानेजमेन्ट सिस्टम छ, त्यहाँ म्यानेजमेन्टको सिस्टम छ, प्रविधिको प्रयोग गरेको छ। आज म जहाँ हुँदा पनि मैले मेरो फार्म र मेरो परियोजना दुवैलाई मैले बराबर इक्वली लगेर परियोजनालाई पनि सफल पार्ने र मेरो पर्सनल परियोजनालाई पनि सफल पार्ने अभियानमा म लाग्न सक्छु। त्यो कारणले गर्दाखेरि मैले मेरो फार्मको व्यवस्थापनसँगै यो परियोजनामा मैले साथ दिन सक्छु भन्ने कुरा म जनाउन चाहन्छु। धन्यवाद।
131.66 अङ्क ल्याएर रको टप 3 मा पुग्ने किसान प्रतिस्पर्धीको नाम हो राजन पौडेल।
टप 3 किसान र प्राविधिकहरू यस ग्रान्ड टास्क लोकेसनमा प्रवेश गर्दै हुनुहुन्छ।
अलि अगाडिबाट दुई साइड लाउनु पर्ने थियो, अब निलो एक साइडमा थियो, बाख्रा जति सिधै रेडतिर गइदियो क्या।
बाख्रा उकाली लागे, ए गोरेले बाख्रा खैमा झम्के गुलेले, गोरेले बाख्रा खैमा झम्के गुलेली।
यहाँ छ सुभाष खनाल, एकदम कोअर्डिनेट गर्ने सबै कुराले भोलि रलाई पनि आवश्यक पर्ने एउटा कृषि एउटा जस्तो लाग्छ। मैले चाहिँ 9 10मा। त्यसै गरी नवराज दवारी भर्खर मास्टर गर्दै गरेको, धेरै डेडिकेटेड पनि हुनुहुन्छ, अनि त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ म 8
8।
8 रेटिङ। अनि धनकृष्ण आचार्य उहाँलाई पनि म 8 दिन चाहन्छु। समृद्ध भन्तना उहाँलाई म 9 दिन चाहन्छु। सुमन विमली 8 र कृतेश पौडेल 8।
अदरवाइज जस्तो अघिल्लो चरणबाट भन्दा पनि फरक फरक विधा थियो। अहिले यो बिचमा चाहिँ अरू त केही होइन, यो बिचमा हामीले चाहिँ मसरुम र बनानाको फ्युजन गर्न सकिन्छ कि भन्ने एउटा कन्सेप्टमा काम गर्ने सोच भएको भएर यदि मिल्छ भने चाहिँ मैले समृद्धजीलाई चुज गर्थेँ। अदरवाइज सुमनजी अनि नवराजीसँग कुनै उस्तो होइन। यद्यपि त्यो एउटा फ्युजन काम पनि गर्न सकिन्छ, भोलि टास्कमा पनि कतै रिलेट गर्न सकियो भने त्यो काम गर्न सकिन्छ भन्ने कन्सेप्टले इफ होइन पोसिबल हुने भए चाहिँ म समृद्धजीसँग जान्थेँ। मैले चाहिँ भोलि रथ जित्नको लागि कसलाई लिएर जाँदा बेटर हुन्छ भन्ने एउटा फिल गरेर समृद्धजीलाई चुज गरेको हो।
समृद्धजीले आफूले पनि छान्नु भएन, धेरै डिमान्डमा पर्नुभयो, अब गरौँ के त?
अब उहाँलाई नि सङ्कट परेको भने मैले बाटो खोलिदिनुपर्छ। मैले सुमन विमानीलाई छान्छु।
त्यसो भए अबको चरणहरूमा गरिने कुनै पनि च्यालेन्ज यही जोडीले गर्नेछ।
म विगत 15 वर्षदेखि च्याउ व्यवसायमा आबद्ध छु। च्याउ यो आवश्यकताले जन्मिएको व्यवसाय हो भन्छु म। यो सुरुवात गर्नुभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ लाइभ स्टकमा भन्ने सोच्दै गर्दाखेरि एउटा समस्या देखेर तराईमा एकदमै धेरै पराललाई चाहिँ डढाल्ने एउटा समस्या थियो। यो पराललाई कहाँ सदुपयोग गर्न सकिन्छ भन्ने ठाउँबाट चाहिँ 1000बाट त्यो च्याउलाई हामीले सुरुवात गरेर सुरुवातमा जम्मा 6वटा बल राखेर सुरुवात गर्दै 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 अहिले चाहिँ लगभग तपाईँको मैले 30,000भन्दा बढी केजी त मैले च्याउको बिउ मात्र उत्पादन गर्छु, मैले बजारमा पठाउँछु। आफैले पनि लगभग 50,000 केजीभन्दा माथि चाहिँ मैले वार्षिक रूपमा चाहिँ च्याउ उत्पादन गरिरहेको छु।
त्यसको बजार पाउनलाई कुनै कठिन छैन तपाईँलाई?
छैन, च्याउको बजारलाई चाहिँ कुनै पनि समस्या छैन, तर व्यवस्थापनको पाटोमा चाहिँ हामीले अलि बढी ध्यान दिनुपर्छ। उत्पादन गर्दै गर्दाखेरि हामीले कुन समयमा कति उत्पादन गर्ने, कुन समयलाई ख्याल गर्ने र बजारमा कुन बेलामा चाहिँ च्याउको अभाव हुनसक्छ। तराईमा बस्दै गर्दा त अब धेरै समय च्याउको अभाव हुनसक्छ र गर्मीमा भने त्यो समयलाई हामीले कसरी व्यवस्थापन गरेर उत्पादन गर्न सक्यौँ भने हामी बजारलाई सजिलै पाउन सक्छौँ भन्ने उद्देश्यले हामीले गर्ने भएको भएर मिलाएर गर्न सक्यौँ भने आजको दिनमा बजार अभाव किन छैन भने नेपालमा दैनिक रूपमा उत्पादन भनेको चाहिँ जम्मा 75,000 केजी च्याउ उत्पादन हुन्छ भने माग 1,40,000 केजी छ भनेपछि ग्याप त लगभग तपाईँको धेरै ठुलो सम्भावना छ च्याउलाई।
भनेपछि यसको विस्तार गर्ने सम्भावना अझै छ। त्यही त, तपाईँ आफै नै एउटा नवयुवक हुनुहुन्छ। रको उद्देश्य पनि यही हो, नवयुवकहरूलाई तपाईँले चाहिँ एउटा प्रेरणा पनि गर्नुहुनेछ।
हजुर हजुर।
सुरु भइसकेको छ क्रान्तिकारी कृषि युद्ध रको अर्को टिमको चुनौती। टिम राजन शर्मा र समृद्ध भन्ताना।
किसान प्रतिस्पर्धी राजन पौडेल, प्राविधिक समृद्ध सर आएर हाम्रो विद्यालयमा दुई लटमा लगभग 240 जनाभन्दा बढी कार्यक्रम गरिदिनु भयो। यो साह्रै प्रभावकारी थियो, धेरै इफेक्टिभ लाग्यो। हाम्रो सबै बच्चाहरूले साह्रै मन पराए। त्यसको लागि धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
यो कृषि सम्बन्धी विश्वको पहिलो यो रियालिटी सो रहेछ र भनेर यहाँहरू आएर हामीलाई जानकारी दिनुभयो। हामीले त्यसको प्रोग्राम पनि हेऱ्यौँ, रियालिटी सोको प्रोग्राम पनि हेऱ्यौँ र हाम्रो विद्यार्थीहरू अत्यन्त नै खुसी हुनुभएको छ। साथसाथै कृषि क्षेत्र एउटा सम्मानित पेसा हो, यसमा पनि हामी भोलि जान सक्छौँ भन्ने कुरा हौसला प्राप्त भएको छ यसले।
प्राविधिक नभए पनि कसरी तिमीले आफैले जाँच्न सक्छौ भन्ने यसमा सिकाएको छ है।
राजन पौडेल र समृद्ध भन्तना उहाँहरूको टिम विश्वमै पहिलो पटक भन्ने उहाँहरूको भनाइ भएको हुनाले मैले पनि हेरेको छु एउटा एपिसोड, मलाई पनि खुसी लाग्यो। यसबाट यहाँ पढ्ने विद्यार्थीहरू विशेष गरी हामी यो ग्रामीण क्षेत्रमै पर्दछौँ र धेरैसँग खेती गर्न योग्य ठाउँ पनि भएको हुनाले उहाँहरूले पनि बच्चाहरूले पनि सिक्नेछन् भन्ने मलाई खुसी लागेको छ।
किचनमा पाक्ने भनेको कृषिकै उत्पादित वस्तु हो नि त। अनि किसानले उत्पादन नगर्ने हो भने के हामी बाँच्न सक्छौँ र? अनि हामीलाई बचाउने सबैभन्दा ठुलो भगवान कृषक हो भने कृषिलाई सम्मान गर्ने कि नगर्ने? किसानलाई सम्मान गर्ने कि नगर्ने? सम्मान मात्र गरेर भएन, कोही कोही किसान पनि हुने, कोही डाक्टर हुने, कोही पाइलट हुने, कोही इन्जिनियर हुने। हामी यति बेला ग्रिनफिल्ड सेकेन्डरी स्कुलमा आइपुगेका छौँ। अब चाहिँ हामी यो स्कुलमा पुगेर चाहिँ यहाँका विद्यार्थीहरूसँग चाहिँ कृषिको भाष्य परिवर्तनको लागि हाम्रो जुन अभियान छ त्यो अभियानमा हामी लाग्नुपर्छ। पार्टनर अब लाग्नुपर्छ है त। ल जाउँ हामी।
हाम्रो देशमा विभिन्न रियालिटी सोजहरू भइरहेको, तर कृषिमै आधारित रहेर स्पेसली एग्रिकल्चरमै फोकस भएर भइरहेका रियालिटी सो, यस कार्यक्रममा नानीहरूले कृषिमा कसरी भविष्य बनाउन सकिन्छ, एग्रिकल्चर कसरी थप बिजनेसको आधारहरू हुन सकिन्छ, नयाँ एन्टरप्रेनरसिपहरू कसरी जेनेरेट गर्न सकिन्छ भन्ने कुराहरू सिके। एग्रिकल्चरमा पनि एन्टरप्रेनरसिपको धेरै भविष्य रहेछ, धेरै सम्भावना रहेछ भन्ने खुसी भए जस्तो लाग्यो मलाई।
हाम्रा प्रतिस्पर्धीहरू मात्र किसान र प्राविधिक नभई एक सशक्त अभियन्ताको रूपमा आफूलाई स्थापित गर्ने यात्रामा हुनुहुन्छ।
म त तपाईँको यस्तो पनि भन्छु कि यो कहिलेकाहीँ कस्तो च्यालेन्ज गरेर जान्छ।
राजन पौडेल र समृद्ध भन्तानाजीले हाम्रो विद्यालयका विद्यार्थीहरू करिब 300 विद्यार्थीहरू 9 देखि 12 कक्षासम्म पढ्ने विद्यार्थीहरूको बिचमा कृषि सम्बन्धी जुन एउटा जागरणमूलक कार्यक्रम र रिभोल्युसनरी एग्रिकल्चर वारलाई लिएर जो गर्नुभयो, यो अत्यन्तै उपयोगी भयो। यसले एउटा कृषिमा हुनुपर्ने अनुसन्धान, कृषिमा हुनुपर्ने व्यावसायीकरण, कृषिमा हुनुपर्ने खोज र कृषिलाई पर्यटनसँग जोड्ने कुराहरू, यी विविध कुराहरूको विषयमा नानीहरूको बिचमा चाहिँ संवाद परिसंवाद कार्यक्रम भयो। अत्यन्तै उत्कृष्ट छ, सुन्दर छ।
सिनियर कक्षामा पढ्ने 100 जना विद्यार्थीहरूको बिचमा उहाँहरूले आएर एक खालको कार्यक्रम गर्नुभयो र विद्यार्थीहरूलाई काहीँ न काहीँ यो कृषि के हो अथवा किसानको कुरा के हो र कृषि प्राविधिकको कुरा के हो भन्ने सन्दर्भमा उहाँहरूको कार्यक्रमले गर्दा अलिकति विद्यार्थीहरूलाई केही जानकारी दिने खालको स्थिति रह्यो भन्ने देखिएको छ।
पोस्ट गरेर सेयर गरेर एटलिस्ट त्यो पोस्टमा राजन पौडेल समृद्ध भन्ताना भनेर लेखेर सेयर गरिदिनु।
राजन पौडेलजी र समृद्ध भन्तानाजी रको कार्यक्रम एउटा पृथक कार्यक्रम लिएर चाहिँ हाम्रो विद्यालयमा कार्यक्रम गर्नुभएको छ। 130 प्लस विद्यार्थीहरूले कृषि सम्बन्धी नवीनतम जानकारीहरू प्राप्त गर्नुभयो।
I want to thank Rajan Paudel and Samriddhaji for their coordination. आज उहाँहरूले र कृषि रियालिटी सो यहाँनिर आएर 200 भन्दा बढी बच्चाहरूमा कृषिमा पनि हामी केही गर्न सकिन्छ भन्ने खालको एउटा ज्ञान हाम्रो नानी बाबुहरूलाई दिनुभयो। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
अब उहाँहरूले राष्ट्रिय स्तरमा मात्रै नभई अन्तर्राष्ट्रिय मञ्चमा पनि आफूलाई प्रमाणित गर्नुपर्नेछ। Rajan Paudel.
Thank you for this beautiful opportunity to represent the commodity of mushroom, to represent here, to present myself. It's me, Rajan Paudel, from the hills of Himalaya Mount Everest to the land of peace, Gautam Buddha. My outline of the presentation was just introduction. I'm here to present the commodity of mushroom, their values, importance, why I am cultivating the mushroom, and also why all going to cultivate the mushroom, and the journey of myself from zero to the today's present. My journey start, the mushroom cultivation start from 2011, that is Bikram Sambat 2068, where I start to cultivation of mushroom by investing of 1,000 and preparing the 6 bags. And today in 2026, and I gradually running my business and annual revenue of more than 1 crore. Why we need to grow a mushroom? Mainly the mushroom, not just for the production, for the support of climate also. It is a climate smart agriculture where the high value and the low investment, low space and low water and a fast return.
You come to your project. What you are doing?
I am doing the cultivation of mushroom.
आइए ना उस पे, you come to that only.
This is my journey.
It's okay, that I have seen.
Okay.
That we have seen. How much scale you are doing? Where you are marketing?
This is not in slide. I just here to the why I am doing mushroom and why world need to go to the mushroom.
How much you are doing? Where you are marketing? Kathmandu or Shah? Janakpur?
Annually, I cultivation of 50,000 kg of mushroom, and in the Rupandehi base, my company I already mentioned in Team Springer Agro Private Limited, and my market area is Rupandehi, Kapilvastu, that means nearly the Tarai region, and I also produce the dry mushroom and powder mushroom, which cannot brand it today, but in the near future I can brand, and I also produce the seed, mushroom seed, around 75,000 packet, that is the 400 gram packet. And this much for today's session.
Okay, thank you.
Team Rajan र समृद्ध।
हामीलाई परेको टपिक भनेको निर्यात सम्बन्धी विषयवस्तुमा हैन, अहिलेको अवस्था के छ, भोलिको हाम्रो बाटो सम्भावना के छ र त्यहाँ कसरी पुग्न सक्छौँ भन्ने बारेमा फरक फरक ठाउँमा जाँदाखेरि हामीले फरक फरक अनुभव पाएका छौँ। कृषि मन्त्री टिम जब हामी मदन परियारसँग हामी पुग्यौँ होइन,
निर्यातको लागि सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट चाहिँ नि हाम्रो ब्रान्ड इस्टाब्लिस गर्नु। जस्तै अहिले यो भाइले बनानाका कुराहरू ल्याउनु भएको छ, तपाईँले चाहिँ च्याउको चाहिँ जुन धुलोहरू गर्ने, ड्राई गर्ने कुराहरू ल्याउनु भयो। People like you have to come up and the government has got to help. हामी हेल्प गर्छौँ।
सिंहदरबारभित्र पनि तपाईँहरू के गर्न आउनुभएको भन्दाखेरि हामी मन्त्रीज्यूलाई भेट्न आएको, अपोइन्टमेन्ट छ छैन, चिन्नु भएको छ छैन, पाइन्छ यसरी भनेको थाहा छैन, किन आउनु भएको, को हो तपाईँहरू भन्दा किसान हो, कृषि प्राविधिक हो। कनेक्सन बिल्डै नगरिकन पनि उहाँहरूसँग गएर उहाँहरूलाई कन्भिन्स गराएर चाहिँ हामीले चाहिँ उद्योग मन्त्री, कानुन मन्त्री होइन, अनि हाम्रो पर्यटन मन्त्री भेट्यौँ। हाम्रो मेजर एउटा माइल स्टोन भनिन्छ नि, एउटा एचिभमेन्टवाला माइल स्टोन।
मलाई चाहिँ यो अत्यन्तै नेपालको लागि धेरै नै यो महत्त्वपूर्ण विषय आएको जस्तो पनि लाग्यो।
कानुन निर्माण गर्ने थलोमा हामी बसेको हुनाले हामीले गर्नुपर्ने विषयवस्तु का विषयमा पनि हामी आगामी दिनमा छलफल गरेर हामी कानुन निर्माणमा पहल कदमी गर्ने नै छु भन्ने म यहाँहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
यसको निर्यातका सन्दर्भमा घनीभूत छलफल भयो।
जहाँ नेपालको वर्तमान अवस्था र सम्भावना विषयहरू अत्यन्त सान्दर्भिक एकदम आवश्यक छन्।
फ्यामिलीबाट चिनजान भएको नेतृत्वहरूसँग पुग्यौँ, कोही आफूका साथीभाइ अथवा अग्रजहरूसँग मैले चिने जानेका मान्छेहरूले उहाँहरूले कसलाई चिन्नु भएको छ र सहजीकरण गरिदिनु भनेर भन्यो। कोही जेसिसको साथीहरूलाई, च्याउ व्यवसायी साथीहरूलाई पनि सहजीकरणको लागि अनुरोध गरेँ। कोही चाहिँ मैले चिनेका हिजोका कृषिलाई माया गर्ने व्यक्तित्वहरू, मलाई मान्ने व्यक्तित्वहरूसँग पनि सहकार्य गरेर चाहिँ म नेतृत्वसम्म पुगेका थिएँ।
विशेष गरेर चाहिँ अबको नेपालको समृद्धि र विकास चाहिँ कृषिबाटै हुने हो।
जति पनि नेतृत्वहरूसँग पुगे उहाँहरूले कृषि र किसानप्रति हेर्ने दृष्टिकोण चाहिँ मैले सकारात्मक पाएको छु। हामीले भन्दै गर्दाखेरि कृषिलाई सरकारले हेरेन अथवा नेतृत्वकर्ताले हेरेन भन्दै गर्दा कतिपय कुराहरू पोलिसीमा भएको कुरा वास्तविक किसानसम्म नआएको रहेछ भन्ने कुरा पनि हामीले महसुस गऱ्यौँ।
टिम राजन र समृद्धले प्रतिबद्धता ल्याउन सफल हुनुभयो। सङ्घीयतर्फ, प्रादेशिकतर्फ, स्थानीयतर्फ र सामाजिक सञ्जालमा प्रतिबद्धता पोस्ट गराउन सफल हुनुभयो। को हुनेछ त पहिलो सिजनको एक किसान र एक प्राविधिक विजेता? त्यसको लागि ग्रान्ड फिनाले एपिसोड हेर्न नभुल्नुहोला। यो हो रेभोल्युसनरी एग्रिकल्चर वार र समृद्धिको लागि नयाँ दृष्टि।
Revolutionary Agriculture War. समृद्धिका लागि नयाँ दृष्टि।